हामीले एउटा अचम्मको कुरो देख्यौँ, कति पातलो छ। को नेपाली स्कुल यहाँ छ यो। स्वागत छ सबैलाई कुलो गाउँमा। कति आँटा गुन्यौँ? 15 किलो। 15 किलो आँटा खाने मान्छे छन् अहिले यहाँ नि। यहाँ चाहिँ हुनुहुन्छ यहाँको सर शोभित सर होइन? अझै पढाउँदै हुनुहुन्छ? कति वर्ष भयो पढाउनु थालेको? यहाँ घर कति छन् नेपालीका सबै टाक टुक टुक टाक सबै मिलाएर भन्नु त। कङ कनै सही हो। मन्दिरमा आइपुग्यो हामी। यता मन्दिर रहेछ होइन, यहाँपट्टि फेरि लास लाने गाडी पनि रहेछ यो। तर यहाँका नेपाली चाहिँ बन्दोबस्तले बस्छन् घर बनाए हिसाबले नि त। यहाँ चाहिँ सबै हाम्रो आमालाई चिन्ने मान्छे मात्रै छन्, मलाई भन्दा नि हाम्रो आमाहरूलाई चिन्ने मान्छे सबै हाम्रो मामाले गाउँ हो नि त। अनि तिम्रो म मागेर ल्याएको न बगाएर ल्याएको? ओहो। हेलो गाइस, स्वागत छ मेरो न्यू ब्लगमा। ल हामी चाहिँ आज सत्यनारायण पूजामा हिँडेको। कहाँ भन्दाखेरि कुलौ। कुलौ भनेको कहाँ हो भन्दाखेरि मेघालयकै एउटा गाउँ हो। त्यो चाहिँ भैलबङबाट जानुपर्छ। हामी पनि मेघालयमै हो। हामी चाहिँ मौतारमा कुलौ भनेको यहाँबाट लगभग पनि कति किलोमिटर भन्नुहुन्छ भने 20-30 किलोमिटर होला, 30 कि त कम्ती त्यता आसपासमै होला, त्यति मलाई त आइडिया त छैन। तर हामी चाहिँ जाने भैलबङबाट हिँडेको चाहिँ म यता रूपा छिन्, मन्जु, बिट्टु, हामीले चाहिँ घर बन्दै गरेर हिँडेको, तालै लगाएर घरमा यो जिप लिएर हिँडेको। अझै छन् मेरो सालाहरू छन् अनि दाईहरू हुनुहुन्छ, 3-4 जना 5-6 जना, अझै धेरै 8-9 जना भएर जाने यहाँबाट कुलौमा। सत्यनारायण पूजा भन्ने साथ सुन्ने बित्तिकै जानुपर्छ भन्छन्। अनि त्यसमाथि निम्तो पनि थियो हामीलाई त, त्यही भएर हामी चाहिँ हिँडेको सत्यनारायण पूजामा। ल होइन टाइम भयो 11। दाना पानी भाइले दिए, मैले दाना पानी पनि दिइनँ। अहिले घाँस चाहिँ काटिएको थियो, घाँस पुग्छ होला सायद लगभग भनेर चाहिँ हिजोलाई आजलाई चाहिँ हिजै घाँस सास पुऱ्याएर सबै कुरो व्यवस्था मिलाएर हिँडेको हामी चाहिँ। अब गाई पालेपछि व्यवस्था नमिलाइनु हुँदैन, सबै कुरो व्यवस्था मिलाएर हिँड्नुपर्छ। गाडीमा सिट पनि हालिदिउँ पछाडि, त्यहाँबाट बस्न पछाडि पनि हुन्छ। ल गाडी यही जिप लिएर जाने हो कुलौसम्म, धेरै पर्दैन, 1 घन्टा 1.5 घन्टा बाटो होला यहाँबाट कुलौसम्म जानलाई। ल बज्यो 11, 1-2 बजे पुगिन्छ। ल जाऊँ, म को कोलाई उठाउँदै के के हुन्छ हेर्दै जानु, भिडियो पुरै लास्टसम्म। राम्रो लाइक पनि गर्नु अनि सब्सक्राइब गर्नु छ भने सब्सक्राइब गरिदिइहाल्नु। धेरैजना सब्सक्राइब पनि गर्नु छैन होला, सब्सक्राइब गरिदिनु। हामी पनि सानो गाउँमा बसेर सकि नसकी जानी नजानी भिडियो बनाउन सुरु गरेको। आज यो 30,000सम्म सब्सक्राइबर पुऱ्यायो, अझै अगाडि बढाउने मन छ। 31,000 भने 31,000सम्म सब्सक्राइबर पुऱ्यायो, अझै अगाडि बढाउन मन छ। सबैजनाले सपोर्ट गरिदिनु। यस्तै नै ब्लग बनाउँदै देखाउँदै गाउँघरको कुराहरू। अब भ्याइछु भने बाहिर बाहिर नि गइन्छ कुनै दिन। जाऊँ उम्लोकोटतिर, उम्लोकोटबाट दुई चारजना लिएर जाऊँ। बुढा बुढा मान्छेहरूलाई लिन आएको, हिँड्न सक्दैनन् भनेर। ल हिँड्नु, बस बस। यस्ता बुढा बुढा मान्छेहरू हिँड्न सक्दैनन्, खुट्टा सुट्टा घोडा सोडा दुख्छ अनि ल ल बस बस।
म त बिहान 4 बजे भ्याएको।
अब भेला भयो सबैजना, अब चाहिँ हिँडेको यहाँबाट। भैलबङ आयौँ, भैलबङ आएर 200-400 रुपियाँको तेल हाल्यौँ। तेल हालेर अब यहाँबाट अगाडि जाने। यहाँ यी कुलो जाने, यहाँबाट ट्याक्कै भित्र पस्नुपर्छ। कुलो कहिले आउनुभयो भने चाहिँ यहाँ मौला सनाइले चाहिँ यता मौसिम होइन, मौसिनाई मौसिन के हो जे भए पनि हो, त्यहाँ पढ्नु मैले धेरै बोल्न जान्दिनँ, हो त्यहाँ पढेर हेर्नु। यहाँबाट अगाडि भित्र पस्ने, यहाँबाट यहाँ गाडी नै आएको पछाडि नपराउँछ मलाई। ल यहाँबाट अगाडि लागेँ म डाइरेक्ट नङथुमाई। वहाँबाट हाँकेर आएर बल्ल एउटा दोकान यहाँ भेटियो पानी खानलाई। ल ऊ पनि आइयो होला धेरै नआयो नि, आधा घन्टा नपुग आइयो होला घरबाट। बल्ल एउटा दोकान नभेटियो, न अहिलेसम्म एउटा दोकान पनि भेटेको थिएन। आज आइतबार सबतिर बन्द हुन्छ, टाकटुक सबै बन्द। यता यो झन् भोइको लाइनमा एकदम धेरै बन्द हुने रहेछ, मलाई आज थाहा भएको। न म यता धेरै आएको थिइनँ, आइतबार पहिलोचोटि आएको नि त, पुरै बन्द हुने रहेछ, एउटा एउटा दोकान छैन। अब यहाँ अलिअलि पानी सानी खाऊँ अनि अगाडि लागौँ फेरि। ल भयो पानी सानी लिएको, ल जाऊँ अगाडि अगाडि। ल हामी आइपुग्यो नङथुमाई। तर नङथुमाई पनि आज कड्याम यता अगाडि रहेछ, नङथुमाई यता हो। अब कुलौ जाने यता हो। यहाँ चाहिँ हामी पूजा जाने यता अगाडि हो क्या, तर आज पुरै बजारहरू बन्द छन्। ल लागाम अझै यहाँबाट अगाडि लगाम लगाम सोल्टी, यहाँबाट अगाडि जाम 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 जाम। नङथुमाईबाट अलिकति अगाडि आएपछि स्कुलभन्दा थोरै तल हामीले एउटा अचम्मको कुरो देख्यौँ। के भन्दाखेरि यति पातलो ढुङ्गो, ढुङ्गो हेर्नु नै हेऱ्यो कति सिधा कति पातलो छ। अर्को त्यति नै छ, पातलो त्यति नै, सिधा त्यति नै, यस्तो छ ढुङ्गो। यो ढुङ्गो भेटियो। अब यहाँबाट चाहिँ हामी अब स्कुल आउनु थाल्यो ट्याक्कै। यहाँ कुलौको स्कुल भन्ने, कुलौको भन्ने र कहाँको भन्ने, कुलौकै स्कुल होला, नेपाली स्कुल। नेपाली स्कुल ट्याक्क आइपुग्नु थाल्यो। अब अलिकति अगाडि गएपछि नेपाली स्कुल आइन्छ। यहाँबाट देखेको पनि छ नेपाली स्कुल, मैले देखिरहेको छु अहिले। अब उहाँ गएर हजुरलाई नेपाली स्कुल देखाएर नि अगाडि बढ्ने। ल कुलौको नेपाली स्कुल यहाँ छ, यो कुलौको नेपाली स्कुल यहाँ छ भने पारिन्छ एउटा स्कुल, हाम्रो मामाले घर चाहिँ पारी थियो। यो चाहिँ नेपाली गोर्खाली स्कुल हो। ल अब यहाँबाट अगाडि धेरै छैन अब कुलौ पुग्नलाई। ल हामी कुलौ आइपुग्यो, ट्याक्क यहाँबाट अगाडि कुलौ लाग्यो। अब ट्याक्क हामी आइयो कुलौ बजारमा। अब यहाँबाट माथि छ नेपालीहरूको घर चाहिँ।
अहिले त पुरै पिच भएछ यतापट्टि है।
त्यो पिच
ए रमाइलो, ल ल ल, धेरै ए खुसी हो खबर। यहाँ त उद्घाटन गर्न बोलाएन नि त मलाई। ए यहाँ अब नेपाली घरतिर लाग्यो, यहाँ छन् नेपाली घर 10-12 घर कति छन्, उहीँ गएर सोधौँ ल। अहिले पूजा घर पनि आयो, ट्याक्कै यसलाई फोन गरेर गर्थ्यो नि यहाँ आएछ।
नेपाली बस्तीमा बाटो भएको यही हो।
यही यो नेपाली बस्तीमा राम्रो घरसम्म बाटो भएको भनेको मैले यहीँ देखेको आज, साँच्चै भन्दा नि। न आजसम्म मैले बाटो देखेको थिएन।
गाडी आउने ठाउँ त छैन।
पूजा घरमा त आइपुग्यौँ।
नमस्ते।
नमस्कार नमस्कार भाइ, नमस्कार।
नमस्ते।
खोइ भाइ आइपुगे?
भाइ अघि नै आयो।
स्वागत छ सबैलाई कुलो गाउँमा। कुलो गाउँमा घर चाहिँ नेपालीहरूको यहाँ छन् 3-4वटा घर, अनि पारीवाला पनि 3-4वटा घर। भाइ पारी लिएर जाऊ है हामीलाई घुमाउन आज। नेपाली घर सबै घुम्छु। मामाली गाउँमा त आइयो, मामाले सबै भेट्न पऱ्यो नि। ल ल नमस्कार सबैजनालाई एकैचोटि। नमस्कार मामा, सन्चै हुनुहुन्छ नि? ल नमस्कार, सन्चै हुनुहुन्छ नि? एकदम। सन्तोष सन्चै नि? ए यो को हो यो? यसलाई चिन्छौ? यसलाई कसले बोला? यो त उता शिलङतिरको मान्छे हो त, चिन्दैनन् नि। कति गुन्यौ आँटा?
ओहो हजुर त है
सन्तोष कति आँटा गुन्यौ? 15 किलो आँटा खाने मान्छे छन् अहिले यहाँ नि?
छन्, धेरै गुन्नुभएको छ।
छन् छन्। हाम्रो गाउँमा 2 किलो आँटाले पुग्छ होइन, यहाँ 15 किलो आँटा खाने मान्छे रहेछन् अझै पनि। ल छन् छन् मान्छे, त्यसो भए छन्।
5 किलो त जीवनले गुनेछ ती।
ठिकै छ ल, गुन्दै गर, म यता हेरेर आउनु पऱ्यो, पूजा घरतिर हेरेर आउनु पऱ्यो नि। यहाँ यो पूजा घर। नमस्ते बहिनी, नमस्ते। ल पूजा घर त यहाँ छ, पूजा हुँदैछ यहाँ सत्यनारायणको। हजुर नमस्ते मामा, नमस्ते। यहाँ चाहिँ पूजा घर। खै बहिनी सन्चौ नि? ठिक छौ नि? हो ल, यहाँ हुनुहुन्छ सबैजना। यहाँ चाहिँ हाम्रो बुहारी। के छ, ठिक छ नि? होइन तरिका। नमस्ते। ए तिमी यहीँ छौ? तिमी त शिलङको मान्छे होइन र? कहाँको हामी? ए हो, बल्ल चिनिरहेछौ धन्न। ल मान्छे त सबै यति नै होला नि है, यहाँ त छैनन् होला अरू त। भित्र पनि छन्? खोजी खोजी भने देखाउनु पर्यो नि। निक्लिनु निक्लिनु, बाहिर निक्लिनु। यहाँ चाहिँ के हुँदैछ? चटनी सटनी अचारको के बन्दोबस्त हुँदैछ? अचारको बन्दोबस्त ल ल बनाउनु बनाउनु बनाउनु। निम्बुलाई त यस्तो निचार नछ है। निम्बुले पनि सोच होला कस्तो गाउँमा आइछु भनेर। यहाँ चाहिँ हुनुहुन्छ यहाँको सर शोभित सर होइन? यहाँ कति वर्ष अझै पनि पढाउँदै हुनुहुन्छ? अहिले चाहिँ पढाउनु अझै पढाउँदै हुनुहुन्छ?
पढाउँदैछ।
कति वर्ष भयो पढाउनु थालेको?
43 वर्ष।
43 वर्ष अझै पढाउँदै हुनुहुन्छ?
42 भयो, अब 43मा रिटायर हो।
ए त्यही स्कुलमा पढाउँदै हुनुहुन्छ है? कुन स्कुल अरे? स्कुलको नाम के अरे?
मनसरुम।
मनोज
मनसुनम स्कुलको सर।
हामी गएर फोटोसोटो लिन्छौँ है।
हजुर हजुर हजुर। ल हजुरलाई भेटियो, हजुरलाई देखाइदिन मन थियो क्या, अरूले नि हेर्छ नि त होइन, यहाँ कति पढेर स्टुडेन्टहरू गर्छन् बाहिर बाहिर देख्छन्, राम्रो लाग्छ सरलाई देख्दाखेरि।
हो नि।
ल दर्शन गर्नु सरको सबैजनाले। यहाँ घर कति छन् नेपालीका सबै टाक टुक टुक टाक सबै मिलाएर भन्नु त?
टाकटुकै यहाँ कति छन्? 15-16, उता माथि 6-7 गर्दाखेरि 22।
सबै सबै एउटै समाजको 22वटा घर होइन?
22 गर्छौँ सबै।
सबै एउटै समाजको। जग्गा त सबैको आफ्नो आफ्नो हो नि, बिक्री गर्न
आफ्नै
छ कसैको पाइन्छ, कसै कसैको छैन
पनि पाइयो।
पाइन्छ के र, तर पाइन्छ भन्ने मात्रै है,
होला।
अहिलेसम्म ठेगान छैन।
सबैको छ।
बिक्री गरेछन् कसैले नेपालीले अहिले फिलहाल थाहा पाउन सक्छ कसैको?
चोरेर बिक्री गर्नुपर्छ।
चोरेर लुकेर
लुकेर मतलब अब लुकेर भनेर पनि यहाँका गाउँकालाई एउटा न एउटा ठुलै मान्छेसँग मिल्नुपर्छ, नभए बेचिन्न।
मिलेर नबेचिन्न है। यो स्कुल कति क्लाससम्म छ यहाँको?
हाम्रो चाहिँ 8
8 क्लाससम्म छ। यहाँबाट पास भयो भने शिलङै जानु पऱ्यो पढ्न होइन?
पर्दैन, यहीँ पनि छ। अब यहाँ हाई स्कुल छ,
यहाँ पनि छ? ए कतिसम्म छ यहाँ फेरि?
यहाँ 10
10सम्म यहाँ। ए नेपाली कतिवटा सब्जेक्ट पढाउनुहुन्छ नि स्कुलमा?
सबै सब्जेक्ट पढाउनु पर्छ नि अहिले।
नेपालीको थुप्रै छन् सब्जेक्ट?
नेपाली थुप्रै भन्दा त मेन मातृभाषा चाहिँ छ नेपाली, हिन्दी।
नेपाली हिन्दी छैन दुइटै छ।
एडमिसन गर्नुभएछ हामी एकछिन।
एडमिसन गर्न पर्ला नि छोराछोरी भोलि पर्सि अब जग्गा दिएछन् कसैले एउटा घर।
म उहीँ घरमै आएर पढाइदिन्छु ल।
ल मास्टर हाम्रो त सबै फेरि मास्टर मास्टर छन् उता। ल हामी चाहिँ पूजामा आएको थियौँ, अनि यो गाउँ घुमाउँ न, कुलो गाउँ नेपाली घरहरू घुमाउँ न भन्दै यता आइयो। पानी ठिक्क परेछ, मौसम एकदम चिसो छ। अलिक जान्ने बुझ्ने भनेको जीवन हो यतापट्टिको, खाइ खेलेको सानैबाट।
अँ मैले चिन्दिनँ यहाँ कहाँ कहाँ हो, मैले चिन्दिनँ।
अनि भयो नि घुमाउँ न, चिने नचिने नि ओ बा भनेपछि त बोल्छ नि त, कुनै कुनै न कुनै त बोल्छन्। सबैलाई जाने छैन खसिया भए, हामी पनि खसिया जाने छ।
होइन, नेपाली बोल्छ नि यताका पुरै।
को नेपालीहरू खसियाहरू सबै बोल्छन् यहाँ छन् नि त, मिलेर बस्छ नि त, त्यही भएर बोल्छन् क्या। यो चाहिँ नेपाली घर हो, त्यो नि पण्डितजीको घर अरे।
हो र, हेर्नुहुन्छ?
बेसी त मेरै छ होला त।
ए हो र, ल ल ल, धन्य सबै हेर्नुहुन्छ होइन?
लिएर सबै
ल धन्यवाद, धेरै धेरै धन्यवाद। यहाँ आएर नि सब्सक्राइबर भेट्यो भने चाहिँ खुसी लाग्यो। ल एक घर भेट्यो, अब यो माथिको घर पनि नेपालीको हो। गाई पाल्न चाहिँ पाल्न छैन? ए गुवाली त गजबको बनाउनु रहेछ त। ए ल गाई पाल्ने मान्छेलाई गुवाली जानै पर्यो, तल तक्ता ओछ्याउनु पर्ने के नि। तर यहाँ उताभन्दा गर्मी छ होइन? गर्मी छ, ठिकै छ, यतिको गर्मी छ भने। ल ल बस्दै गर्नु। ल जाउँ।
राम्रो होस् होइन,
ल ल ल हुन्छ, ल धन्यवाद। ल
म त पुरा ओल्ड एकदम नेपाल गएदेखि आएदेखि फ्यामिली पठाएको सबै एकदम।
ल ल हेर्दै गर्नु, ल ल ल हेर्दै गर्नु आउँछ। ल यहाँ पनि छ नेपाली घर त एउटा। नमस्ते, को हुनुहुन्छ घरमा? हापाल त खतरा हान्नु त। ए कसको घर अरे यो? पौडेल घर हो। ए बाबाको नाम? ए अनि पूजामा जाने होइन कि बोलाएनन्? ए ल ल बस्दै गर्नु। ल ल यहाँ एउटा फल रहेछ, के फल हो? कङ कनै सही हो? उनै उनै लङ नाम बाम लङ र सही हो कनै? अँ सही हो कता बात? पान खण्डे लङ र थरा जङ न कनै? लङ है बाम खण्डे। आरामले आरामले जाऊ, आरामले। नयाँ फल भनेपछि खान मन लाग्छ नि, खै देखाउनु।
हेर यसको भित्र मैले जे भनेको थिएँ त्यही हुन्छ हेर है। यी
ल फला एक कुन्टा त खाऊँ न। ल जीवन फुक।
एक कुन्टा एक कुन्टा
चढेर चढेर। नेपाली मजाले जान्नुहोस् है बोल्न, नेपाली मजाले बोल्न जान्नुहोस् है। ए ल मजाले नेपाली बोल्नु न, म त्यत्रो बेरसम्म खसिया बोलेर खर्च मात्रै गरेँ। ल धन्यवाद धेरै धेरै है। ल भयो गोपाल, भयो एक कुन्टा भयो। फल त लियौँ, कस्तो चाखेर हेर्न पऱ्यो। मिठो नि,
मिठो, हल्का अमिलो अमिलो खानै पाएको खानै पाएँ,
मिठो हाँ दामी हुने रहेछ। यो गाउँको मन्दिरमा आइपुग्यो हामी। यता मन्दिर रहेछ होइन, यहाँपट्टि फेरि लास लाने गाडी पनि रहेछ। यो होला नि त, मिलाएर यो ठाउँै होला नि त, सरकारी ठाउँ होला अनि सबै मिलाएर यहीँ राखेको नै होला। यतापट्टि मन्दिर, यो चाहिँ मन्दिर के होला केही न केही। यहाँ अगाडि छ, यहाँ अगाडि छ मन्दिर। यो चाहिँ धेरै वर्ष नै उद्घाटन भएको नि, यो नयाँ मन्दिर हो होइन, यो पुरानो। ल ल कुलौको देवी मन्दिर पनि दर्शन भयो। हजुर
हजुर।
ल यो नेपाली घर हो। अरे मामालीहरू, मामाली गाउँतिर आएर मामाली घरतिर पसेर जानु पर्ने होइन। पाहुना आयो भनेर गुवा काट्नु भने किन हो?
अनि पाहुनालाई यसो अब मेजमान त गर्नु
ग्वाले होइन, मेघालयमा बसी ग्वाले मेजमान गर्नुपर्छ। तर यहाँका नेपाली चाहिँ बन्दोबस्तले बस्छन्, घर बनाए हिसाबले नि त होइन। हाम्रो त झुप्ला झुप्डी छैन नि त।
के चाहिँ गर्नु, बाबुआमा त अब यहीँ बितेर गयो है।
गाउँ घुम्यो, अब मन्दिर पूजा घर पनि जानु पऱ्यो नि। पूजा खासमा आएको त पूजा घरमा किन आएको बेला गाउँ सबै घुमौँ भनेर आएको, अब चाहिँ जानु पऱ्यो पूजा घरमै। ल यहाँ यत्रो यो जग्गा चाहिँ पुरै नेपालीको जग्गा अरे। आज यो गाउँमा दुई जग्गा पूजा छ, यहाँ नि पूजा छ होइन, यहाँ माथि नि पूजा छ। यो गाउँमा दुई जग्गा पूजा छ। सबै हाम्रो आमालाई चिन्ने मान्छे मात्रै छन्, मलाई भन्दा नि हाम्रो आमाहरूलाई चिन्ने मान्छे सबै हाम्रो मामाली गाउँ हो नि त, त्यो भएर सबै हाम्रो आमाको नामबाट मलाई चिन्छन्। यहाँ चाहिँ मेरो नामबाट भन्दा मेरो आमाको नामबाट चिन्छन् सबैजनाले। तर हुन त हामी उतै उतै गाउँ, तर भयो नि हाम्रै आमाको नामबाट सबैले चिन्छन् क्या। मलाई राम्रो लाग्छ आमाको नाम सुन्दाखेरि होइन, फलानाको छोरा भनेर सुन्दाखेरि आजसम्म कसैले भनेकै छैन कि फलानाको छोरो भनेर। आज आमाको नामबाट सुन्दाखेरि त राम्रो लाग्छ, धेरै खुसी लाग्छ आमाको नाम होइन, ट्याक्कै चिन्ने
ठ्याक्कै
बाबुको अनुहार त खोइ
अनि उहाँले त उहाँ त पुरानी मान्छे त किन नचिन्नु त नि?
अनि हो त नि हो।
अनि भैलेबुङमा उफ्री राफ्री गर्ने मान्छे चिनिनु त नि होइन र।
हामीहरू अब पछि आएका।
ल गाउँघरमा पुरी बनाउन सघाउन पऱ्यो भनेर आएको थिएँ, तर यहाँ पेक्का पेक रहेछन् मान्छे पुरी बनाउने। ओहो
यहाँ आएर यतापट्टि बनाउनु न, त्यतापट्टि किन बनाएको?
हजुर कतापट्टि बनाउने
यतापट्टि बनाउनु जग्गा।
के भन्नु थियो? खै खै यसलाई फेरि यहाँ अगाडि कसले आउनु रहेछ फेरि।
अरे यार कस्तो कस्तो हुन्छ कुरा पुरी मान्छे।
ल बना बना, म तातो रहेछ यहाँ त बल्ल। अनि यत्रो बेरसम्म भन्नु पर्दैन।
अघि यहाँ भनिरहेछन्
अनि बिहान बेलुका हेर्नु।
रेणुका पौडेलबाट सब्सक्राइब पनि।
अनि ल ल ल हुन्छ ल।
सब्सक्राइबर त हेर्न मिल्दैन, कमेन्ट गर्न चाहिँ हेर्न मिल्छ।
लाइक चाहिँ गरेको छु है मैले।
मेरा सब्सक्राइबर यहाँ यत्रो पुरी बनाइराखेको रहेछन्, म भोक भोकै हिँडेको हिँडेँ अघि नै। बिहा त कसैको पनि भएको छैन होला नि?
सब भाग्नेवाला छन्।
कहाँ निधार हेर्ने कोही त अब हाम्रो मामाहरूसित पनि गएका हुन्छन् नि। निधार हेरेर हुन्न अचेल जमाना। यिनलाई त मैले चिनेको मान्छे हुन्। अरूको नाम के के हो? नाम भनिदिनु त आफ्नो। अनि तिम्रो? नहाँस नि, त्यस्तरी हाँस्नै पर्दैन। तिम्रो? तिम्रो? ए अनि यो गाउँमा पौडेल धेरै छन् नि हो? पौडेल धेरै छन् गाउँमा?
सुवेदी।
सुवेदी धेरै छन्?
तर मेरो नाम चाहिँ डन्नु है।
तिम्रो नाम चाहिँ?
डन्नु।
धन लक्ष्मण।
लक्ष्मण।
खाना खान पऱ्यो, खाना खाएर चाहिँ हिँड्न पऱ्यो। यतै बस्दा नि हुन्छ, आउ न।
आलु धेरै
यता आउनु रूपा, यता आउ न, हुन्छ यहाँ। ल हामीले चाहिँ सत्यनारायणको पूजाको प्रसादी खान थालेको। अब पूजा प्रसादी सर्सादी खाएर अब जाने, सबैजना बस्न खाना। हामीलाई चाहिँ ढिलो हुन्छ, त्यही भएर कीर्तनसम्म हामी नकुर्ने, खाना खाने, अनि पुरी र स्यालरोटी सब्जी छ, खाने अनि जाने। हामीले चाहिँ खाना खाएर नि भ्याइयो, खाना खाइयो। अब यहाँ पूजा पनि हुँदैछ। बेहुला बेहुली भएर त खोइ त हामी त बिहामा बोलाएको हुन्न, पूजा भनेर आएको। बेहुली बिहा कहाँबाट बिहा गरेको चाहिँ?
बेहुला बेहुली भयो। म चाहिँ आसाम
आसाम कुन ठाउँबाट?
पाखाबाट।
म मागेर ल्याएको न बगाएर ल्याएको?
भगाएर ल्याएको नि, कता मागेर ल्याउनु।
बोलाइसके सासु ससुराले उता बोलाइसक्नु कुरा भयो मिलो, भगाएर ल्यायो नि कुरो मिलो।
बातचित भइसक्यो, अब जाने होला। मिल्यो मिल्यो, जाने होला।
ल ठिक छ त्यसो भए।
अनि बेहुला बेहुलीको मामा चाहिँ नि त यता यसो पर्नुभयो, कुरोकानी चाहिँ मिल्दैछ, यतातिर पर्नुभयो तर यतातिर यसो कुरोकानी मिल्दैछ।
को त?
अब ठिकै छ, जे छ राम्रै छ।
कस्तो खुसी हुनुहुन्छ नि बिहा गरेर आएर? अहिले त एक महिना एक चल्दैछ कि खुसी नै हुनुहुन्छ होला, एक सालपछि थाहा हुन्छ। ल ल बधाई छ दुईजनालाई। के भन्छन् अरे बिहा गरेको र अब त म त त्यस्तै मिलाएर भन्न जान्दिनँ, अगाडि जीवनको लागि धेरै धेरै बधाई छ मेरो तर्फबाट, गौतम भाइको तर्फबाट भनौँ न है। ल है चाहिँ आरती सुरु भयो, अब आरती भ्याएर मात्रै जाने भनेर भन्नुभयो। अब आरती गरेको सुनौँ हेरौँ अनि जाऊँ। ल मामा नि अलिक गोरो देखिनुहोस्, बुहारी पाउनुभएछ नि त नयाँ, त्यो भएर खुसी हुनुहुन्छ एकदम, दाँत देखाएर हाँसिराख्नु भएको छ अनि बहिनी भाउजू पायो नि तिमीले, खुसी छौ?
भाउजू
खुसी छौ? एकदम खुसी, बहिनी पनि धेरै धेरै खुसी छन्। हो ल राम्रो होस्। बुहारीले अब बुढे भए पनि स्याहार ससार गर्छन् होइन, राम्रो, धेरै धेरै। ल ल मामा धेरै धेरै बधाई छ हजुरलाई। ल अब अर्को हप्ता जाने अब।
नारायण भगवान की
जय जय।
माता की सदा शिवाय भगवान की, विष्णु भगवान की।
पूजा पनि भ्याइयो, अब हामी पनि लागेको घरतिर, अब जानुपर्छ घरतिर। ल जाऊँ हरि भाइ, ल जाऊँ, ल जाऊँ। को छ? यी बोलाउनु यता कता छ? ल यमुना हामी हिँडेको अब।
बस है तिमी के
जानुपर्छ अरे बहिनी, के गरेर जानुपर्छ अरे? ओहो दामी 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 अनि तेरिका फोटो आन।
ए फोटो हान्ने?
अँ ल हान्दै फोटो, अँ ल हान फोटो। अँ ल हट्नु न यहाँ, ल छिटो छिटो ल, अँ ल ल ल ल ल ल ल ल, अँ भने भने ल भने ल बस्नु, हामी गयौँ है। हजुर बस्नु गयो है। ल जीवन गाडी प्रसादी खाने हो उतै गाडीतिर। अब ल मामा खाँदै गर्नु, हामी चाहिँ लाग्यो। फेरि फेरि अब पर्दा फेरि आउँला। ल ल बस्नु सबैजना है। ल बहिनीहरू सबैजना बस्नु। ल सबैजनालाई बाई बाई है, बाई बाई। गुरुजी गयौँ हामी। ल ल हुन्छ, ल ल हुन्छ, ल राम्रोसँग बस है, गयौँ हामी है। ल बस, ल ल बस्नु गयो आमाहरू सबै दिदी बहिनी। ल गयौँ हामी है। ल सबैलाई बाई। यत्रो बेरसम्म पानी आएको थियो नि, ट्याक्क हिँड्ने बेला पानी आयो। ल बस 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 बस। हजुर सबै भेटियो। ल सबैले भेट्यो यहाँ लडेर
सबैले हेर्न बोल्ने पनि फुर्सद भएन, के गर्नु?
होइन के यस्तो बोल्ने टाइमै होइन यो, अर्को दिन कुरा गर्न अर्को दिन हामीलाई आज त घर जान पर्न। हजुरहरूको आफ्नो काम छ, हजुरलाई कहाँ डिस्टर्ब गर्नु।
त्यही त।
ल हामी चाहिँ आयो यहाँ यमुनाहरूका मान्छेहरू कहाँ आएर गुवा सुवा खाइयो, तात्यो ज्यान पनि रूपाले झाडु दिनु दुइटा। ल bye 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 bye. ल हामी चाहिँ गाडीमा आइपुग्यो। जाम ढिलो नि भयो हामीलाई दाना दिन गाई दिनु। ल लागम अब यहाँ सिधै घरसम्म। ट्याक्कै 6:30 हामी घर आइपुग्यो। दाना दिन पऱ्यो, गाई दिन पऱ्यो।
दाना दिनुभयो?
ए दाना दियो भाइले नि, दाना त दियो भाइले, गाई दिनु बाँकी र।
एउटा नि
हाम्रो भाइ छ नि एकदम एकदम करेक्ट छन् हाम्रो भाइ, दाना साना दिन्छन्, अन्त सघाउँछन् मलाई यसो ढिलो हुँदाखेरि। ल अब चाहिँ खालि दाना दिनु र गाई दिनु र गाई दिनु र अनि खाना खाएर मजाले सुत्ने, अब काम छैन अरू।
स्मार्ट हुनुहुन्छ हाम्रो भाइ।
ल ब्लग पनि लामो भयो होला, हामी एन्ड गर्छौँ ब्लग आजको यहीँ। ल आज ब्लग यति नै, फेरि भेटौँ भोलिको ब्लगमा। छिटो राम्रो लाइक गरिदिनु, सब्सक्राइब गर्न बिल्कुल नभुल्नु। बाई।